त्यस पछाडि त हामीले देखिरहेको छौँ विनय जोजोको भयो, अनि पछि गएर फेरि उहाँलाई पनि घात भयो होइन,
हजुर, घात गर्नेलाई घात त हुन्छै हुन्छ।
मतलब अब दाजुभाइहरू होइन, एउटाले अर्कोलाई ठेलेर निकाल्यो, फेरि अर्कोले फेरि अर्कोलाई निकाल्यो, फेरि अहिले कान्छा भाइले चलाउँदैछन् होइन, अहिलेसम्म पनि चलाइरहेको छ। अचम्म चाहिँ फेरि त्यहाँ छ। अब अस्ति रुदन सादाको एउटा भिडियो आएको थियो नि, म्याच फिक्सिङमा त हाम्रो बोस च्याम्पियन छ भन्ने है, अन्त भनेपछि साँच्ची नै हो कि क्या हो है।
च्याम्पियन छ
अब त्यति बेलाको म्याच फिक्सिङ गर्ने मान्छेले अहिलेसम्म अब यो सत्ता परिवर्तन, यहाँसम्म कि तृणमूलै परिवर्तन भइसक्यो, जोसित चाहिँ उनीहरू मिलेर काम गरिरहेका थिए र पनि अहिलेसम्म टिकिरहेको छ। ठिकै छ, त्यहाँसम्म कुरा गरौँ। अब त्यो 17को आन्दोलन सकियो, त्यसपछि चाहिँ एउटा मनोवैज्ञानिक रूपले पनि मान्छेहरू पनि थाके, पब्लिक जनता पनि ले पनि सोच्यो कि अब चाहिँ आन्दोलन नहुने रहेछ, गोर्खाल्यान्डको आन्दोलन चाहिँ सफल नहुने रहेछ, कमसेकम यी नेताहरूबाट चाहिँ यो फत्ते नहुने नै रहेछ भन्ने पब्लिकको एउटा धारणा पनि बन्दै गयो। किनभने 86 देखियो, 2007 देखियो, त्यसपछि 14मा पनि अलिअलि के के फाटाफुटुक भएको हो है, 13-14मा पनि, त्यस पछाडि 17 पनि देखियो।
13-14
पब्लिकको पनि एउटा सहनशीलताको पनि एउटा लिमिटेसन हुन्छ नि त है, त्यस्तो हुँदै आयो।
हो,
त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब चाहिँ 19देखि यता चाहिँ तपाईँहरूले आन्दोलन पनि गर्नु पर्दैन, नारा जुलुस पनि गर्नु पर्दैन, आफै सबै कुरा हुन्छ, खालि हामीलाई भोट दिनुहोस्, पर्खिनुहोस् र सुशासन आउँछ भन्ने, राम्रो दिन आउँछ, अच्छे दिन आउँछ भन्ने धारणापट्टि जनता लागे जस्तो लाग्यो, जनता पनि लाग्यो र त्यसरी नै पोलिटिकल यो नेरेटिभ्स पनि इस्टाब्लिस हुँदै गयो र बीजेपीको यता चल्दै गयो, यता अनित थापाहरूको चल्दै गयो है। अहिले आएर अब के भइरहेछ भन्दाखेरि यता अब सत्ता परिवर्तन भयो र अब हाम्रो के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन हुने बेला भइसकेको छ होइन, हुनुपर्ने हो।
पोलिटिकल सल्युसन
जुन प्रकारको अब प्रतिश्रुति दिएका थिए, अब यसलाई चाहिँ के कसरी हेर्नुहुन्छ? अब त्यो बीजेपीले त दिन्छु भनेको पिपिएसको कुरा गरौँ न त, त्यसपछि 17 पछाडि नै पिपिएस आएको हो नि त।
हो। 19मा बनिएको यो एउटा
हजुर,
अवधारणा हो। यो चाहिँ पिपिएस भनेर लेखियो, त्यो कूटनीतिक हिसाबमा लेखिएको, तर त्यसमा हाम्रो बुझाइ चाहिँ पिपिएस भनेको पनि अलग राज्य नै भन्ने हाम्रो बुझाइ हो। धेरै सबैको प्रायःको त्यसरी बुझेको, अनि बुझ्नु पर्छ नि फेरि।
हामीले चाहिँ अब त्यसरी बुझ्यौँ, बुझ्नुपर्ने एउटा बाध्यता पनि भनौँ।
होइन, बुझ्नु त्यसरी पर्छ। किन भन्दाखेरि चाहिँ अलग राज्य स्थापितको लागि यो लोकतान्त्रिक पद्धतिमा भारतको सङ्घीय प्रणालीमा जुन संविधानले प्रदत्त गरेको विषयहरू हो नि त, यसमा त कुनै हामीले संविधानदेखि बाहिर अनि भारतदेखि बाहिर जाने प्रक्रियामा त काम त्यसो त गरेर कसैले पनि गरेको छैन।
छैन छैन,
यो त भारतसँग जोडिने एउटा अभियान हो नि, अझै सशक्त रूपमा।
हो,
यसको इतिहास, यसको भूगोल केलाउँदाखेरि जुन कुराहरू हामीले तथ्यहरू पायौँ, त्यसले काहीँ कतै गएर अलिकति अलग थलग हो भन्ने कुराहरू बुझाएको तापनि, तर हामी चाहिँ भारतीय हौँ, भारत हाम्रो राष्ट्र हो, यो राष्ट्रमा आफू रहनु हामीलाई सुरक्षित महसुस गर्छौँ।
अच्छा,
तर राजनीतिक रूपले होइन, हामी आर्थिक रूपले, सामाजिक रूपले भारतको राजनीतिको मूल धारामा बगेर हामी यो भारतलाई समुन्नत गराउन चाहन्छौँ भन्ने हाम्रो परिकल्पना हो नि त। अनि यो त एकदमै भारतको हाम्रो आफ्नो राष्ट्र भारतलाई त समुन्नत बनाउने, सुरक्षित बनाउने, मजबुत बनाउने, सर्वश्रेष्ठ बनाउने धारा अभियान हो नि त यो त हाम्रो। त यहाँ के हुँदैछ त?
हजुर हजुर,
जस्तै अब अघि तपाईँले भन्नुभयो जनता, म जस्तै साथीभाइहरू है, यो विभिन्न काल समयकाल अनुसारको आन्दोलनले हो धेरै नकारात्मक हिसाबको सोचाइ निश्चय पनि पैदा भयो, त्यो बनाइयो हाम्रो नेतृत्वहरूको कारणले गर्दाखेरि।
भयो,
मेरो त बुझाइ यो पनि छ, 86को मुभमेन्ट 88मा आएर सम्झौता भयो, वार्ताको टेबलमा आइसकेर कतिवटा वार्ता भएपछि एउटा सम्झौता भयो। त्यति बेला पनि यो आन्दोलनले सफलता पाएको हो, तर नेतृत्वले इन्डिङ गोल हान्ने टाइममा चाहिँ गोल बाङ्गो हानिएको, सम्झौता गरिएको भन्ने बुझाइ छ मेरो सरेन्डर होइन।
सरेन्डर हो, त्यस्तै भएकै हो।
17मा पनि के अरे 2007देखि पनि 11सम्म होइन, 11सम्म पुग्दाखेरि पनि वार्ताको टेबलमा सरकारको ध्यान आकर्षण भएर बोलाउनु भनेको त आन्दोलनले सफलता पाएको हो, ट्राइपार्टाइट टक भयो।
7को पनि हो। 13-13वटा त्यो ट्राइपार्टाइट टक हुनु भनेको त यो त गम्भीर कुरा हो।
तर त्यति बेला नेतृत्वमा लेहरू कसरी त्यहाँ टेबलमा चाहिँ फेरि सहमति सम्झौता गरायो त भन्दाखेरि चाहिँ जनताको एसपिरेसनमाथि चाहिँ उनीहरूले कुठाराघात गरेको छ।
हो, एसपिरेसनको अगेन्स्टमा नै काम गरेको।
त्यसले गर्दाखेरि चाहिँ अबको सङ्घर्षमा चाहिँ नेतृत्वको चाहिँ होइन एउटा
हो।
नियत चाहिँ इमान्दार भएको नेतृत्वहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। किन भन्दाखेरि जनतासँग कुठाराघात, जनतालाई पुरा थकाइने जुन चाहिँ त्यो हुँदो रहेछ क्या नेतृत्वहरूको अधिकांश, त्यस्तो नेतृत्वहरूलाई देख्यौँ हामीले।
अच्छा। अब यो लङ टर्म एउटा षड्यन्त्रको हिसाबले जनतालाई एकदमै असहाय बनायो।
हजुर, प्रतिबद्धता जनाउने नेतृत्वहरूको अभावको कारणले गर्दाखेरि बार बार सङ्ग्राम गरिन्छ अनि सरकारको षड्यन्त्रभित्र परेर वार्ताको टेबलमा चाहिँ फेरि आफूले आफ्नो निम्ति मात्रै निजी महत्त्वाकांक्षालाई मात्रै हाबी गराएर सहमति सम्झौता गरिन्छ। जनतालाई त कुठाराघात हो नि त। अब पनि 17को अहिलेको जुन परिस्थिति बन्दैछ, हिजोसम्म मेरो एउटा हामीले अब तपाईँ हामी सबैले गरेको 2009देखि 14मा त सरकार थिएन बिजेपीको, त्यसरी कटेर 14को भोट फेरि लग्यो, अब सरकार बन्यो भनेदेखि तपाईँहरूको माग फुलफिल हुन्छ भनेर सरकार बन्यो, कुरा भयो होइन।
हो, फुलफिल हुन्छ।
लोकसभा मात्रै छ, राज्यसभामा म्यान्डेट पुगेन होइन, चौथै उतापट्टि म्यान्डेट पुग्यो। त्यो म्यान्डेट पुगेपछि के भने फेरि अहिले स्टेटमा हाम्रो सरकार छैन, त्यसले गर्दाखेरि हामीले यहाँ कुरा गरे पनि स्टेटबाट प्रतिनिधि आउँदैन, सहमति सम्झौता बनिँदैन भनेर त्यो नेरेटिभहरूमा उनीहरूले त भनेको होइन होला, हाम्रो नेतृत्वहरूले चाहिँ हामीलाई पो त्यो उयो गरेको क्या,
स्टेटमा छैन, छैन। उनीहरूले त भन्दा पनि
बारम्बार क्या उनीहरूकै कुराहरू, सरकारको कुराहरू, सरकारले गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो नेतृत्वहरूले चाहिँ नेरेटिभ स्थापित गरेर हामीलाई अहो ठिकै त हो त हौ भन्ने पार्यो।
जनतालाई।
अब चाहिँ के भन्छ, राज्य सरकार पनि बिजेपीकै छ होइन,
राज्य सरकार पनि भयो, केन्द्र सरकार पनि भयो, अब यता एमएलएहरू पनि छ।
तर यति बेला त हेर्नुहोस् त फेरि यति बेला संवेदनशील समयकाल अहिले निर्माण भएको छ।
हो।
अब यति बेला चाहिँ बङ्गालभित्रको व्यवस्था स्वीकार्नुको निम्ति लम्पसारवादी राजनीति 2017मा होइन जनताले एउटा गद्दारीको ट्याग दुईजनालाई दियो भनेदेखि चाहिँ 2026मा चाहिँ अब कसलाई दिने
गम्भीर
कुरा गम्भीर छ। हेर्नुहोस्, यति बेला चाहिँ सबै पक्षबाट भारतीय जनता पार्टीको सरकार छ।
हो।
यति बेला चाहिँ हामीले डिप्लोमेटिक सबै पक्षबाट सबैजना हातेमालो गरेर चाहिँ दिने सरकार सबै ठाउँ ठिक ठिक छ है,
यो चाहिँ बिना आन्दोलनको है, अहिलेको जुन पोजिसनमा आइपुगेको छ, मतलब बार्गेनिङ पोजिसनमा आएको छ, यो चाहिँ आन्दोलन नगरिकन
बिना आन्दोलनको एउटा नगरिकन यो अब आन्दोलन त सबैको हजुर भोट त जे भने दिएको छौँ हामीले, उनीहरूले बाचा बन्धन गरेको छ, ल ठिक छ।
भोटै मात्रै हालेर भनौँ न। हो।
अब यति बेला चाहिँ बङ्गालभित्रको व्यवस्थामा लम्पसार पर्ने प्रक्रियामा होडबाजी चलिरहेछ, हाम्रो बुझाइ यसरी छ। यो त अहिले आएर पनि त्यस्तो भइरहेछ,
अहिले आएर त्यस्तो भइरहेछ। खासै भन्दा अब त्यो पर्मानेन्ट पोलिटिकल सल्युसनकै मात्रै पनि कुरालाई गम्भीरतासँग लिएको छैन। मतलब बङ्गालभित्रकै व्यवस्था हो भने पनि त्यो चाहिँ कुन लेभलको व्यवस्था हो होइन, कति सुरक्षा भएको व्यवस्था भन्नेतिर पनि त्यस्तो ध्यान
लिएको छैन। कहाँ ध्यान उनीहरूलाई थाहा छ नि।
देखिएको छैन।
सुन्नुहोस्, एउटा गठबन्धन दलहरूले त्यो चाहिँ गोजा मोमो, गोरा मोमो, क्रामकपा होइन, त्यसरी प्रकारले सोमिटी मोर्चा, थुप्रो त्यो एउटा जति पनि गठबन्धन दलहरू छन् यति बेला चाहिँ बहस गरेर होइन त अलग राज्य वान पोइन्ट एजेन्डामाथि चाहिँ आफ्नो सबै योजनाहरू तयार गर्नुपर्ने टेबलमा जानुको लागि हेर्नुहोस् है त।
हो।
तर यहाँ के छ, गोजा मोमो चाहिँ गोरा मोमो र क्रामकपालाई साइड ब्याक गरेर तिमीले जे दिन्छौ त्यसमा म चलाउँछु, जिटिए भन्दा थोत्रै वर्ष दियो भने म चलाउँछु भन्ने खालको नेरेटिभ स्थापित गरेर अनि राज्य सरकारलाई त्यो सन्देश दिइरहेछ, ए यसले जे भनेको पनि त्यो गर्छु भन्दैछ, अब यसलाई नै लानुपर्छ भन्ने खालको, किनभने अब यसलाई दियो भनेदेखि जे भने पनि यसले हामीले भनेको कुरा मान्छ। यानि कि 17को पछाडिको जुन तयारी भयो अब त्यही रिपिट हुँदैछ यहाँ, त्यस्तो बुझिँदैछ।
17मा जुन चाहिँ भएको थियो त्यस्तै त्यस्तै अब त्यो प्रतिस्पर्धा चलिरहेछ।
होइन भनेदेखि त यति बेलाको होइन माहौल नेतृत्वहरूले अर्कै बनाइसक्नु पर्ने हो नि त, सबैसँग आम सहमति बन्नुपर्ने हो, किन छैन?
त्यो गम्भीरता छ भने होइन, त्यति सिरियस छ भने, साँच्ची नै छ भने चाहिँ त्यसको कार्यशैलीबाट पनि थाहा हुन्छ।
यो बडो हेर्नुहोस् गम्भीर कुराहरू छ। अब जिटिएको सम्झौता 2011मा गरिसकेपछि 17मा 16 पुग्दाखेरि चाहिँ यो सठिक होइन रहेछ भनेपछि त लगभग 5 वर्षको समयकालको जवाबदेही को बन्छ? मेरो प्रश्न चाहिँ मेरो जस्तो हजारजनाको प्रश्न आज त्यही हजार लाखौँजनाको प्रश्न चाहिँ मेरो माध्यमद्वारा यहाँ म भन्दैछु।
हो नि। हजुर हजुर।
2011मा थापिएको जिटिएको व्यवस्था चाहिँ 17मा आइपुग्दाखेरि चाहिँ यो चाहिँ सठिक होइन भनेपछि 5 वर्षको अवधिभित्र हाम्रो शहीद भएको छ, समय खर्चिएको छ, त्यसको जवाबदेही को छ, त्यसको जिम्मेवारी कसले लिन्छ?
हो नि।
त्यति मात्रै होइन, आज आएर त्यो व्यवस्था यहाँसम्म पनि अहिलेसम्म स्टेबल छ त्यही नै। लगभग 15 वर्षको समयकाल हाम्रो सकिएको छ।
सकियो।
अब फेरि त्यस्तै व्यवस्था अथवा त्योभन्दा सानो व्यवस्थाले फेरि कति वर्ष फ्याँक्छ, त्यो चाहिँ यिनीहरूले स्वीकार गर्नुभन्दा अगाडि चाहिँ यिनीहरूले चाहिँ विगतमा अलग राज्यको निम्ति सङ्घर्ष गर्दाखेरि होइन, गोजमुमोको नेतृत्वमा सङ्घर्ष गर्दाखेरि शहीद भएको त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ।
हो।
अब हाम्रो यत्रो समय होइन, 2017मा के अरे 2011मा जन्मिनेहरू त आज लगभग कति 15 वर्ष त पुगिसक्यो त,
पुगिसक्यो नि टिनेजर।
टिनेजर भएन भन्नुहोस् त लु,
हो हो।
त्यत्रो समयकाल गयो।
समय कति छिटो।
हजुर, अब फेरि यत्रो राम्रो समयमा चाहिँ फेरि जिटिएभन्दा थोत्रै व्यवस्था दिए पनि सत्तामा चाहिँ पुग्नु पायो भन्ने खालको चाहिँ होडबाजीमा चलिरहेको हो कि भन्ने हाम्रो बुझाइ छ।
आफ्नो आफ्नो वर्चस्वको लडाइँ चलिरहेछ।
अनि योभन्दा ठुलो विडम्बना के हो? यति बेला मौन बस्नु हुँदैन, चुपचाप बस्नु हुँदैन, हर तहको मान्छेहरू बोल्नुपर्छ अनि बोल्दै पनि छ, बोल्दैछन् सबैजना।
हो नि। हजुर, बोल्दैछ।
अनि हामी पनि त्यसरी नै अब स्थापित राजनीतिक दलहरू चाहिँ यो मुहिममा चाहिँ एकदमै आछिना जस्तो देखियो,
अब यो पुरानो देखिरहेको फेसहरूले नयाँ केही दिनु सक्छ भन्ने एउटा विश्वास हराएको छ।
विश्वास हरायो।